नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। जाजरकोटमा भूकम्पका कारण मृत्यु भएका 92 जनाको शनाखत। नेपालमा अमेरिकी सहयोग बढाउन आग्रह गरेको छु परराष्ट्र मन्त्री एनपी साउद। विदेश पठाउन फर्जी कागजात बनाउने गृहको दुईवटा कारखानामा प्रहरीको छापा। भूकम्प पीडितलाई माओवादी केन्द्रले 50 लाख दिने। नेपालमा अझै ठूला र शक्तिशाली भूकम्पको जोखिम बाँकी नै छ। अमर्यादित सामग्री हटाउने व्यवस्था मिलाउन सरकार र टिकटकका प्रतिनिधि बीच छलफल। काङ्ग्रेसले महामन्त्री द्वयको नेतृत्वमा भूकम्प अनुगमन तथा सहजीकरण समिति बनाउने र नेपाललाई सुपर ओभरमा हराउँदै ओमनले जित्यो T20 विश्वकप छनौटको उपाधि। अब समाचार विस्तारमा। जाजरकोटमा भूकम्पका कारण मृत्यु भएका 92 जनाको शनाखत भएको छ। जिल्लाको रामे डाँडा केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पमा परेर मृत्यु भएका 92 जनाको शनाखत भएको जाजरकोट प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शनाखत गरिएका मध्ये 68 जनाको शव आफन्तलाई जिम्मा लगाइएको छ। भूकम्पमा परेर जाजरकोटमा 105 जनाको मृत्यु भएको थियो। भूकम्पका कारण जाजरकोटको भेरी नगरपालिका स्थित खलङ्गा बजार र नलगढा नगरपालिकामा धेरै क्षति पुगेको छ। चर्चित गायक सुगम पोखरेलले एक सांगीतिक कार्यक्रममा दर्शकलाई माइक्रोफोनले झटारो हानेका छन्। उनले अस्ट्रेलियाको एडलेडमा आयोजित कन्सर्टमा दर्शकलाई माइक्रोफोनले हानेका हुन्। उनले दर्शकलाई माइक्रोफोनले हानेको भिडियो अहिले सामाजिक सञ्जाल फेसबुक, टिकटकदेखि युट्युबसम्म भाइरल भएको छ। उक्त भिडियोका कारण उनलाई सकारात्मक नकारात्मक प्रतिक्रिया दिनेको संख्या बढ्दो छ। भिडियो हेर्दा सुगम नशामा मातेको पनि देख्न सकिन्छ। भिडियोमा उनले स्टेजबाट एक पटक झिल्के भन्न अनुरोध गर्छन्। त्यसपछि उनले त्यहाँ अस्ट्रेलिया पहिलो पटक आएको कुरा गर्छन् र नेपाल भन्छन्। त्यसै लगत्तै नेपालमा भूकम्प गएको र भूकम्पमा परेर मृत्यु हुनेको संख्या भन्छन्। त्यसपछि मृत्यु हुनेका लागि मौन धारणा गर्न पटक पटक अनुरोध गर्छन्। मौन धारणा दर्शकले खासै चासो नदेखाएपछि उनले स्टेजबाट ओर्लिएर एक दर्शकलाई टार्गेट गर्दै माइक्रोफोनले झटारो हानेको देख्न सकिन्छ। उनको त्यो क्रियाकलापमा सुरक्षा गार्डले अवरोध गरेर पुनः स्टेजमा फर्काएको देख्न सकिन्छ। स्टेज फर्केपछि उनले पुनः स्टेजबाट केही टिपेर दर्शकलाई हानेको देख्न सकिन्छ। त्यस्तै स्टेजमा दर्शकलाई माइक्रोफोनले हानेको भिडियोका कारण आलोचना भइरहेका बेला उनले सामाजिक सञ्जालमा लाइभ मार्फत नेपाली समाज संवेदनाहीन भइरहेको हो र भन्ने प्रश्न गरेका छन्। देशलाई भूकम्पले गर्दा दुखिरहेको छ, दुःख देशलाई दुख्दा मलाई दुख्छ, म नेपाली कलाकार हो, तपाईँले गर्दा भएको हो। हिजोको कार्यक्रम मौन धारणा गरौँ भनेको थिएँ, त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ एक्सनको रियाक्सन, त्यसको कारणले हो उनले अगाडि भनेका छन्। कसैले नेपाली मनलाई चित्त दुखायो भने क्षमा चाहन्छु, अहिले पनि नेपाली संगीतको सेवा गर्नेछु। मन्त्री परिषद बैठकले भूकम्पमा परी ज्यान गुमाएकाका परिवारलाई प्रति मृतक 2 लाख रुपियाँको दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारको प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार बैठकले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र बाँकेको नेपालगञ्ज सहायक सम्पर्क स्थल बनाएर खोज उद्धार र राहत सम्बन्धी काम एकद्वार प्रणालीबाट गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। भूकम्पबाट विस्थापित भएकाहरूलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय पनि बैठकले गरेको छ। अस्थायी आवासभित्र खानेकुराहरू पनि पर्ने मन्त्री शर्माले जानकारी दिए। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संघ संस्थाहरूबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारबाट धन्यवाद ज्ञापन गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्नेहरूलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने निर्णय समेत गरेको मन्त्री शर्माले जानकारी दिइन्। भूकम्पबाट क्षति भएका सडक सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने निर्णय गरेको छ। पुनर्निर्माणमा एकीकृत कार्ययोजना बनाई व्यवस्थित गर्ने निर्णय पनि नेपाल सरकार मन्त्री परिषद बैठकले गरेको छ। भूकम्प पश्चात खोज उद्धार र राहतमा खटिएका सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं संघ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी त्यसलाई निरन्तरता दिन आग्रह गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ।
परराष्ट्र मन्त्री एनपी साउदले आफ्नो अमेरिका भ्रमण सफल भएको बताएका छन्। अमेरिकाबाट फर्केपछि परराष्ट्र मन्त्री एनपी साउदले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग उनले आफूले अमेरिकालाई नेपालमा जसरी पनि सहयोग बढाउन आग्रह गरेको बताए। यस्तै एमसीसी कार्यान्वयन लगायतका विषयमा पनि अमेरिका भ्रमणका क्रममा त्यसका विदेश मन्त्री एन्टोनियो ब्लिङ्केनसँग कुराकानी भएको बताए। यस्तै नेपाल अल्प विकसित मुलुकबाट स्तर उन्नति हुन लागेको सन्दर्भमा छलफल गर्दै नेपालको विकास प्राथमिकताका विषयमा समेत छलफल भएको उनले बताएका छन्। उनले भने विदेश मन्त्रीसँगको भेटको सन्दर्भमा नेपाल अमेरिका द्विपक्षीय सम्बन्धमा तथा साझा चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा विचारको आदान प्रदान भयो। दुवै पक्षले आपसी हितको विषयमा सहकार्यलाई थप विस्तार र घनीभूत प्रतिबद्धता व्यक्त गर्यौं। नेपाल अल्प विकसित मुलुकबाट स्तर उन्नति हुन लागेको समयमा मैले नेपालको विकास प्राथमिकताका बारेमा प्रकाश पार्दै सूचना प्रविधिको विकास, खाद्य सुरक्षा, कृषिको विकास, बजार पहुँच लगायतका क्षेत्रमा अमेरिकी सरकारका तर्फबाट सहयोग गर्न आग्रह गरेको छु, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले जाजरकोट भूकम्प पीडितलाई एकद्वार प्रणालीबाट राहत र पुनर्स्थापनाको प्रबन्ध गर्ने जानकारी दिएका छन्। मन्त्री परिषदको बैठक लगत्तै बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री दाहालले पीडितलाई एकद्वार प्रणालीबाट राहत र पुनर्स्थापनाको व्यवस्था गरिने जानकारी दिएका हुन्। राहतको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय र संघ संस्थाले सघाउने घोषणा गरिसकेको र सो कार्यलाई प्रभावकारी बनाउन एकद्वार प्रणालीबाट पीडितको पुनर्स्थापनाको नेतृत्व सरकारले गर्ने प्रचण्डको भनाइ छ। मन्त्री परिषद लगत्तै बसेको परिषद बैठकमा दाहालले दुवै बैठकको मूल सार सुनाउँदै भने अहिले नै पनि मित्र राष्ट्र लगायत धेरै ठाउँबाट सहयोग गर्ने आश्वासन आउन थालेको छ। हिजो गृहको बैठक, आजको क्याबिनेट र अहिलेको परिषदको बैठकमा एउटा कुरा प्रष्टसँग के भनेका छौँ भने जसले मन लाग्छ त्यसले जहाँबाट मन लाग्छ त्यहाँबाट सहयोग पठाउने अनि आफ्नै ढङ्गबाट गएर खर्च गर्ने यो पटक हुन दिने छैनौँ। हामी सबैले यसमा सहयोग गर्नुपर्ने हुन्छ। एकद्वार प्रणालीबाट लाग्नुपर्ने हुन्छ। यसमा मुख्य केन्द्र काठमाडौँ हुन्छ, दोस्रो केन्द्र सुर्खेत र तेस्रो अहिले नेपालगञ्ज हुन्छ। उनले सामान र राहत सामग्री जसले जे सहयोग गर्न चाहे पनि हाललाई गृह मन्त्रालयको समन्वयनमा नेपालगञ्जको संरचनासँग रजिस्टर नगरिकन राहत सामग्री वितरण गर्न नपाइने कडा व्यवस्था गरेको र त्यसलाई राजनीतिक दलसहित सबैले लागू गर्न आग्रह गरेका छन्। भिजिट भिसामा विदेश पठाउँछु भनेर फर्जी कागजात बनाउने गिरोहको दुईवटा कारखानामा प्रहरीले छापा मारेको छ। टोखा र स्वयम्भूमा सञ्चालित कारखानामा छापा मारेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताएका छन्। नक्कली कागजात बनाउने काममा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नवलपुरको मध्यबिन्दु नगरपालिका 5 घर भएका जयराम श्रेष्ठ, गोर्खाका 34 वर्षीय भक्तबहादुर थापा, विपिन ढकाल, अजित फेवाली, उदयपुरका आशिष श्रेष्ठ, काभ्रे घर भएका नवराज तामाङ, काठमाडौँका साइरस विसंखे, दीपक केसी र सल्यान घर भएका बलबहादुर रावत छन्। एसपी गोविन्द पन्थी नेतृत्वको टिमले त्यसबारे लामो अनुसन्धान गरेको थियो। सल्यान घर भएका बलबहादुर रावतले टोखामा फ्ल्याट भाडामा लिएर कारखाना सञ्चालन गरेका हुन्। स्वयम्भूमा दीपक केसीले +2 को नक्कली कागजात बनाउने कारखाना सञ्चालन गरेको एसपी रेग्मीले जानकारी दिए। गिरोहले प्रहरी रिपोर्ट श्रम स्वीकृति, +2 को सर्टिफिकेट र नाता प्रमाणीकरण पनि कृत्य बनाउने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। नवलपुरको मध्यबिन्दु नगरपालिका 5 घर भएका जयराम श्रेष्ठले भिजिट भिसामा विदेश जान चाहने ग्राहक खोजेर नक्कली कागजात तयार गर्नका लागि दीपक केसी र बलबहादुर रावतसँगको सम्पर्कमा लैजाने गरेका थिए। त्यस्तै जाजरकोट र रुकुम पश्चिमका प्रभावित क्षेत्रमा सरकारले एक वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने गरी काम अगाडि बढाउने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अगाडि बढाउने निर्णय गरेको छ। निर्णयमा अगाडि भनिएको छ, पुनर्निर्माण कार्य अगाडि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने। शनिबार मध्यराति जाजरकोट र रुकुम पश्चिममा गएको 6.4 म्याग्निच्युडको भूकम्प ठूलो मात्रामा घरहरू भत्किएका छन्। पुनर्निर्माण बेलासम्म लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरू निर्माण गर्ने गरी सरकारले निर्णय गरेको छ। साथै संवैधानिक निमित्त भूगोलको अध्ययनका आधारमा आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्थापन मिलाउने र विपद प्रभावकारीका लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीको पूर्व तयारी स्वरूप मौद्यात राख्ने गरी सरकारको निर्णय भएको छ।
सत्तारूढ दल नेकपा माओवादीले भूकम्प प्रभावित कर्णाली प्रदेशका पीडितहरूको राहत र पुनर्निर्माणमा 50 लाख दिने भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको औपचारिक बैठकले पीडितहरूलाई पार्टीको कोषबाट उक्त रकम उपलब्ध गराउने निर्णय भएको सचिव गणेश शाहले जानकारी दिए। बैठकले पीडितहरूको उद्धारका लागि रु 50 लाख दिने निर्णय भएको छ। सबै प्रदेश कमिटिसँग समन्वयन गर्न महासचिव देव गुरुङजीलाई जिम्मेवारी दिएको छु, उनले भने। राहत पुनर्निर्माणका लागि सिंगो पार्टी कमिटी, केन्द्रीय निकाय, जवस मोर्चा लगायतका निर्देशन दिएको उनले बताए। शुक्रबार राति जाजरकोटको रामी डाँडामा 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 157 जनाको ज्यान गएको थियो भने 256 जना घाइते भएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्प पछिको उद्धारको काम सकिएको बताएका छन्। अब राहत र पुनर्स्थापनाको काम गर्न समय तालिका बनाएर काम गर्ने सोच रहेको उल्लेख गरेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 157 जनाको मृत्यु भएको छ भने धेरै घरहरू पनि भत्केका छन्। आइतबार जाजरकोट भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदम बारे छलफल गर्न बोलाइएको विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठकमा प्रधानमन्त्री प्रचण्डले विपद पछिको उद्धार, राहत र पुनर्निर्माणका लागि समय तालिका बनाएर काम गर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डका अनुसार अबको 3 दिन राहतका निम्ति अधिकतम राम्रो गर्न पहल गरिनेछ। राहतको काम प्रभावकारी बनाएपछि पुनर्स्थापना प्रभावकारी बनाउन आवश्यक रहेको भन्दै उनले त्यसका लागि आवश्यक कानून बनाउने र संरचना सुधार गर्ने बताएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले नेपालमा अझै शक्तिशाली भूकम्पको जोखिम कायमै रहेको बताएका छन्। उनले नेपालको पश्चिम क्षेत्रमा झण्डै 500 वर्षदेखि महाभूकम्प नगएकोले ठूला भूकम्पको जोखिम रहेको बताए। भूकम्पको असर अध्ययनका लागि हाल जाजरकोट पुगेका डाक्टर अधिकारीले भने अहिले कर्णाली प्रदेशमा गएको भूकम्प नेपालमा यसअघि गइरहने भूकम्प जस्तै हो। नेपालको भौगोलिक अवस्था अनुसार जमिन मुनि रहेको दक्षिणतर्फको इन्डियन प्लेट उत्तरतर्फको प्लेटसँग घर्षण हुँदा जुन शक्ति सञ्चय हुन्छ त्यही जम्मा भएको शक्ति उत्पन्न हुने क्रममा बेला बेला भूकम्प जान्छ। जाजरकोटमा करिब 15 किलोमिटर जमिन मुनिबाट शक्तिशाली सञ्चित शक्ति निस्किएको बताउँदै यस्ता भूकम्प जानका लागि गोर्खादेखि पश्चिम र देउराहा दुनदेखि पूर्वको भागमा करिब 500 वर्षदेखि महाभूकम्प नगएको त्यसबेलादेखिको सञ्चित शक्ति निस्किरहने उनले बताएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेकपा समाजवादी पार्टी नेसपाले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 10 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। शुक्रबार मध्यरातमा जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 157 जनाको मृत्यु भएको छ। सामाजिक पार्टीको आइतबार बसेको बैठकले पीडितहरूको उद्धार तथा राहतमा खट्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। उद्धार र राहतलाई प्रभावकारी बनाउन पार्टीका उपाध्यक्ष भक्तबहादुर शाहको नेतृत्वमा 3 सदस्यीय टिम बनेको छ। राहतका लागि खाद्यान्न लगायतका सामग्री संकलन गर्ने निर्णय पनि भएको कार्यालय प्रमुख रोशन पोखरेलले जानकारी दिएका छन्। सामाजिक सञ्जालको दुरुपयोग रोक्ने बारे सरकारका निकायहरूले टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग छलफल गरेका छन्। कार्तिक 27 गते गृह मन्त्रालयमा टिकटकको कार्यालय सिंगापुरका प्रतिनिधिहरूसँग छलफल गरेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले बताएका छन्। टिकटकमा प्रशासन तथा प्रसारण हुने गैर कानुनी सामग्री हट्ने व्यवस्था मिलाउने बारे टिकटकका प्रतिनिधिहरूसँग सहकार्य गर्ने बारे छलफल भएको सहसचिव भट्टराईले जानकारी दिए। छलफलमा गृह मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय र सुरक्षा निकायका अधिकारीहरू सहभागी थिए। टिकटकको दुरुपयोग बारे अनुसन्धान गर्ने निर्णय साइबर ब्युरोका अधिकृतहरू पनि छलफलमा सहभागी रहेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणका आन्दोलनरत कर्मचारीहरूले आइतबार कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतलाई कार्यालय प्रवेशमा रोक लगाउने घोषणा गरेका छन्। 7 बुँदे माग अघि सार्दै कार्तिक 12 गतेदेखि आन्दोलनरत नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन र नेपाल विद्युत प्राधिकरण कर्मचारी संघले आइतबार, सोमबार र मंगलबार 3 दिन कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक, प्रशासन जनसाधन विभागका निर्देशक र सम्पूर्ण प्रादेशिक कार्यालय प्रमुखलाई समेत कार्यकक्षमा प्रवेश निषेध गर्ने निर्णय गरेका हुन्। कार्तिक 19 गते 11:15 बजेदेखि 12:15 बजेसम्म, कार्तिक 20 गते 11:15 बजेदेखि 12:45 बजेसम्म र मंगलबार 11:15 बजेदेखि 1:15 बजेसम्म कार्यकक्ष प्रवेश निषेध गर्ने कर्मचारीहरूले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रममा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले गत असोज 30 गते विभिन्न पदका 8 तहदेखि 2 तहसम्मका 297 जना कर्मचारीको सरुवा गरेको थियो। सरुवा सूचीमा स्टोर शाखा प्रमुखदेखि कार्यालयमा विवादित भनेर चिनिएका केही कर्मचारीहरू पनि परेका थिए। त्यसै बेलादेखि ट्रेड युनियनहरू असन्तुष्टि थिए। यद्यपि नेपाल विद्युत प्राधिकरणका क्रियाशील ट्रेड युनियनले संस्थागत उन्नति र कर्मचारीको हक हितका लागि भन्दै यही कार्तिक 12 गते पहिलो ध्यानाकर्षण पत्र बुझाएको थियो। यसैगरी कार्तिक 14 गते दोस्रो पटक 7 बुँदे सहमति 3 दिने आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका थिए। तर व्यवस्थापन संघको वार्ताबाट निष्कर्षमा पुग्ने वातावरण नबनेको भन्दै कार्यकारी निर्देशक घिसिङ सहित कार्यालय प्रमुखहरूलाई कार्यालय प्रवेशमा निषेध गर्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्पमा ज्यान गुमाएकाहरूका लागि जाजरकोट नलगडा नगरपालिकाकै उपमेयर सरिता सिंह लगायत आइतबार श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। हिजो दिउँसो प्रधानमन्त्री खड्काले जाजरकोटको त्रिवेणी नदीमा उपमेयर सिंहलाई राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। श्रद्धाञ्जली अर्पण कार्यक्रममा उप प्रधानमन्त्री खड्का सहित कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्मा लगायतको उपस्थिति थियो। उप प्रधानमन्त्री खड्काले भूकम्प पीडितको उपचार, राहत र पुनर्स्थापनाका लागि सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले राज्यको सम्पूर्ण संयन्त्र परिचालन गरेर एकै दिनमा घाइतेलाई उद्धार गर्न सरकार सफल भएको बताउँदै हिजोदेखि राहत वितरण सुरु गरिने जानकारी दिनुभयो। सरकारले निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा निर्माण सम्बन्धमा व्यवस्था गर्न विधेयक संसदमा पेश गरेको छ। ढुङ्गा, गिटी, बालुवा उत्खनन र बिक्री वितरण बारेका विद्यमान निर्देशिका, कार्यविधि तथा अभ्यासहरूलाई नै निरन्तरता दिने गरी सरकारले विधेयक संसदमा पुर्याएको हो। सरकारले विधेयक मार्फत घुमाउरो रूपमा ढुङ्गा, गिटी, बालुवाको निकासी खोल्न खोजेको छ भने अवैध रूपमा क्रसरहरूप्रति नरम व्यवस्थापनहरू प्रस्ताव गरिएको छ। सरकारले ढुङ्गा, गिटी, बालुवाका खानीहरू खोल्ने र त्यहाँबाट उत्पादित निर्माण सामग्री विदेश पठाउने वातावरण मिलाउने गरी विधेयक संसदमा पेश गरेको हो। वातावरण विज्ञहरूले नेपालबाट ढुङ्गा, गिटी, बालुवा विदेश निकासी गर्ने सरकारी नीतिको लामो समयदेखि विरोध गर्दै सरकारले रोक्न चाहेमा मात्रै निकासी रोक्ने गरी विधेयक संसदमा पुर्याएको छ। सरकारले विकास र वातावरण बीच सन्तुलन कायम गरी भौतिक संरचनाको निर्माणमा अत्यावश्यक वस्तुका रूपमा रहेको निर्माणमुखी सामग्रीको उत्खनन, संकलन, प्रशासन र बिक्री वितरणमा दिगोपनका साथै सहज आपूर्ति व्यवस्थापन तथा नियामकका लागि कानुन निर्माण गर्न प्रतिनिधि सभामा विधेयक दर्ता गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संसद लगेको यो विधेयकमा सरकारी र सार्वजनिक जग्गामा सरकारले निर्माणमुखी खनिज पदार्थको उत्खनन, संकलन र प्रशोधन गर्ने प्रयोजनका लागि खनिज क्षेत्र पहिचान गरी प्रयोगमा ल्याउन सक्ने प्रस्ताव गरेको छ। यस्तो क्षेत्र पहिचान गर्न भौगर्भिक र वातावरणीय अध्ययन गर्ने आवश्यक पर्ने व्यवस्था विधेयकमा गरिएको छ। प्रस्ताव अनुसार सरकारले खनिज क्षेत्रको 4 किल्ला तोकेर राजपत्रमा सूचना प्रकाशित गर्नेछ। जाजरकोट र रुकुम पश्चिममा प्रभावित क्षेत्रमा सरकारले एक वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने गरी काम अगाडि बढाउने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सर्लाही विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने निर्णय गरेको छ। निर्णयमा अगाडि भनिएको छ, जुन निर्णय काम अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने। शनिबार मध्यराति जाजरकोट र रुकुम पश्चिममा गएको 6.4 म्याग्निच्युडको भूकम्प ठूलो मात्रामा घरहरू भत्किएका छन्। पुनर्निर्माण बेलासम्मका लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासको लागि टहराहरू निर्माण गर्ने पनि सरकारले निर्णय गरेको छ। डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। आइतबार राति 2:30 बजेको समयमा शेखर नगरपालिका 6 को अडेउलामा केआई सिंह राजमार्ग धनगढीबाट बाजुरातर्फ जाँदै गरेको ग 2 च 2776 नम्बरको बुलेरो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा 4 जनाको घटनास्थलमा मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। मृत्यु हुनेमा बाजुराको हिमाली गाउँपालिका 5 बस्ने 22 वर्षीय राधिका मल्ल, 32 वर्षीय धन शोभा बुढा, उनका 6 वर्षीय छोरा कविन्द्र बुढा र सोही ठाउँ बस्ने विमला मालकी 8 महिनाकी छोरी प्रार्थना रहेका छन्।
घाइते हुनेमा हिमाली गाउँपालिका 5 बस्ने 30 वर्षीय प्रकाश बुढा थापा, सोही ठाउँका 23 वर्षीय खेमबहादुर मल्ल, 24 वर्षीय दानबहादुर बुढा, 21 वर्षीय विमला मल्ल र 21 वर्षकै राजबहादुर मल्ल रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये विमलाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको शैलेश्वरी अस्पताल डोटीमा उपचार भइरहेको छ भने चालक गोइमुल गाउँपालिका 4 काँडाकोटका 29 वर्षीय महेश बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक्कासी अनियन्त्रित भएर सडकबाट करिब 60 मिटर तल खसेको जीप दुर्घटनाको कारण भने खुलेको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सप्ताहव्यापी चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीसीपीको नियन्त्रणमा अध्यक्ष नेपाल अध्यक्ष तथा कृषि मन्त्री डाक्टर वेदराम भूषाल सहित 15 सदस्यीय टोलीको नेतृत्व गर्दै कार्तिक 21 गते मंगलबार चीनको राजधानी बेजिङतर्फ जान लागेका हुन्। यति बेला खेतभरि धान झुलेका छन्, बारीमा कोदो फलेका छन्। गाउँघरमा पहिलेको जस्तो चहलपहल नहुँदा अर्मपर्म गर्ने जनशक्ति अभावले बाली भित्राउन समस्या भइरहेको छ। कामको निकै चटारो हुने यो समय कामधार पाउन मुस्किल छ। धेरैको रोजाइ विदेश र सहर बजार बनेपछि हिजो आज बाली लगाउन र स्याहार्न किसानलाई हम्मे हम्मे पर्छ। बागलुङका ग्रामीण क्षेत्रमा पछिल्लो आधा दशक यता विदेश जानेको संख्या बढ्दै गएपछि खेतबारीमा काम गर्ने पाइन मुस्किल पर्ने गरेको स्थानीयवासी रणबहादुर छेत्रीले बताउनुभयो। उनका अनुसार कुनै बेला युवाले गाउँ भरिने गरेकोमा आजभोलि सुनसान जस्तै बन्दै गएका छन्। धान र कोदो भित्राउने यो समयमा कामदारको अभाव भएको छ। काम गर्न मान्छे थोरै हुँदा समयमै बाली स्याहार्न नपाएको किसानको गुनासो छ। जिल्लाको गलकोट नगरपालिकामा अझ बढी कामदार नपाइने समस्या छ। यहाँका प्रत्येक घरमा कम्तीमा एकजना सदस्य जापान, कोरिया, अमेरिका लगायत देशमा रोजगारका लागि पुगेका छन्। गाउँमा भएका खेतीयोग्य जमिन समेत बाँझिँदै गएका छन्। पहिले गाउँमा वरपरका छिमेकीसँग काम गर्दा रमाइलोसँगै समयमै बाली भित्राउने गरेको भन्दै अहिले काम गर्ने मान्छे नपाउँदा ढिला हुने गरेको छेत्रीले बताएका छन्। आजभोलि पहिलेको भन्दा निकै कम क्षेत्रमा खेती हुने गरेको सुनाउँदै उनले गाउँमा मान्छे कम हुँदै गएपछि उत्पादन पनि घट्दै गएको बताएका छन्। कार्तिक 15 गते बुधबार साँझ 7:30 बजे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले फेसबुकमा स्ट्याटस पोस्ट गरे। उपत्यकामा 17वटा नगरपालिकाले प्राइभेट कम्पनीबाट पैसा खाएर बैठक राखेको र त्यो बैठक बहिष्कार गरेको उनको स्ट्याटसमा लेखिएको छ। साँझ 7:27 बजे पोस्ट गरिएको उनको स्ट्याटसमा भनिएको छ, 17वटा नागरिकले कुनै प्राइभेट कम्पनीबाट 500 खाएर बसाएको बैठक बहिष्कार गरेको हो। कसैको अपराध कसैले अपराध गरेको होइन। नाताज्यूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै दुध नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। वीर अस्पतालले करारमा कर्मचारी माग गर्दै आह्वान गरेको सूचना रद्द गर्न माग गरिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्वीकृति दरबन्दी अन्तर्गत वीर अस्पतालमा करारमा कर्मचारी भर्ना गर्ने गरी गत कार्तिक 10 गते निर्णय गरी दरखास्त बुझाउने अन्तिम दिन कार्तिक 17 र 17 गते 12 बजेतिर नयाँ सर्जिकल भवनमा टाँसिएको थियो। तर आवेदन बुझाउने अन्तिम दिन मात्र सूचना सार्वजनिक गरिएको आरोप लगाउँदै प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, राष्ट्रिय सतर्कता केन्द्रमा अस्पतालका केही कर्मचारी र निवेदकहरूले सूचना रद्द गर्न माग गरेका छन्। सूचना अनुसार कार्तिक 19 गते अर्थात् आज अन्तर्वार्ताको मिति राखिएको थियो। निवेदक र कर्मचारीले माग गरे अनुसार रद्द हुने भयो कि कतिजना निवेदकलाई अन्तर्वार्ता लिनुभयो भन्ने प्रश्नमा अस्पतालका सूचना अधिकारी बाबुराम घिमिरेले कर्मचारी भर्ना प्रक्रियामै रहेको र यसमा थप कुरा खुलाउन नमिल्ने बताएका छन्। हालसम्म सूचनाका आधारमा कतिजनाले आवेदन दिए भन्ने उनले खुलाएनन्। अस्पतालले medical lab technician, lab technician, electrician, plumber, lift assistant सहित 13 जना कर्मचारी माग गरेको थियो। नेपाल वायुसेवा निगमले भूकम्प प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र कुरुवाको हवाई भाडा निशुल्क गर्ने निर्णय गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत घाइते र कुरुवाको भाडा नलिने निर्णय भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। उनका अनुसार नेपाल सरकारको समन्वयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने राहत सामग्री दुवानी निशुल्क गर्ने निर्णय समेत निगमले गरेको छ। जहाजको क्षमता, ठाउँ उपलब्धका आधारमा निगमको उडान हुने सेक्टरबाट सेक्युरिटी उडानका विषयमा निशुल्क दुवानी गर्ने निर्णय भएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। त्यस्तै नेपाली कांग्रेसले भूकम्प प्रभावित क्षेत्रमा भइरहेका काम र विपद व्यवस्थापनका लागि महामन्त्री द्वयको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने भएको छ।
कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। महामन्त्री द्वयको नेतृत्वमा विपद व्यवस्थापनसँगै अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको छ। विश्वकर्माले भने त्यसले स्थल अनुगमनदेखि सबै सामग्री परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी परिचालनको बीचमा भएका सबै अनुगमन र सहजीकरण गर्ने निर्णय भएको छ। विश्वकर्माका अनुसार महामन्त्री द्वय चाँडै भूकम्प प्रभावित क्षेत्रको स्थलगत भ्रमणमा जाने भएका छन्। राहत वितरणमा अनियमितता र पक्षपात नहोस् तथा विपन्नको पुनर्वासमा पनि समानता होस् भन्नेमा कांग्रेस गम्भीर भएकाले यस्तो निर्णय गरेको उनको भनाइ छ। र समाचारको क्रममा मौसम खबर। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। नेपाल हाल पश्चिमी युरोपको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागका लागि एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशको उच्च सरकारी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। समाचारको क्रममा खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमनले उपाधि जितेको छ। सुपर ओभरमा ओमनले दिएको 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। आइतबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 8 रन चाहिएको अवस्थामा ओमनले 7 रन मात्र बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। ओमनका काश्यप प्रजापतिले सर्वाधिक 63 रन बनाए। यस्तै अकिब इलियासले 33 र कप्तान जेसन मकसुदले 26 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र करण केसीले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनायो। नेपालका गुलशन झाले सर्वाधिक 54 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले नकआउट 52, कुशल भुर्तेलले 31 र करण केसीले नकआउट 20 रन बनाएका थिए। बलिङतर्फ ओमनका बिलाल खानले 3 र अकिब इलियासले 2 विकेट लिए। नेपालले समूह चरणमा सिंगापुरलाई 8 विकेट र मलेसियालाई 6 विकेटले हराएको थियो। नेपाल ओमनसँग भने 5 रनले पराजित भएको थियो। यस्तै नेपालले सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै दोस्रो पटक T20 विश्वकपमा छनौट भएको थियो। नेपाल यसअघि सन् 2014मा T20 विश्वकपमा छनौट भएको थियो। त्यस्तै समूह चरणमा सबै खेल जितेको ओमनले सेमिफाइनलमा बहराइनलाई 10 विकेटले हराउँदै विश्वकपमा छनौट भएको थियो। ओमनले यसअघि सन् 2016 र 2021मा T20 विश्वकप छनौट खेलिसकेको छ। हवस्, दैनिक खबरसँगै आज अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
त्यसमा अझै पनि अनुसन्धानरत 296वटा। यसमा यो नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को सर्टिफिकेट नक्कली, नक्कली नाता प्रमाणित जस्ता चाहिँ डकुमेन्टहरूमा हामीले अनुसन्धान गर्दाखेरि केही समूहहरू पक्राउ भएका छन् र यसमा आजको मितिसम्म 9 जना पक्राउ र अहिले एकजना भर्खर फेरि पुनः पक्राउ, टोटल 10 जना पक्राउ भइसकेको अवस्था छ भने यो जुन समूह छ यिनीहरूबाट खुल्न आएको अनुसन्धानको क्रममा यो अनुसन्धान क्रममा पक्राउ परेका मध्ये जयराम श्रेष्ठले विभिन्न व्यक्तिहरूबाट राहदानी सङ्कलन गरी कुन कुन कागज बनाइदिनुपर्छ भनी बुझ्ने गरेको साथै रकमको समेत कुराकानी गर्ने गरेको यो अनुसन्धान क्रममा खुल्न आएको कुरो हो। अनुसन्धानकै क्रममा पक्राउ परेका भक्तबहादुर थापालाई जयराम श्रेष्ठले विभिन्न व्यक्तिहरूबाट प्राप्त गरेको राहदानी आएको जानकारी दिने र बनाउनु पर्ने कागजातहरूको बारेमा बताउने साथै रकमको बारेमा कुरा गरी टिकट बुकिङ र होटल बुकिङ समेत गर्ने कार्य गर्ने गरेको। अनुसन्धानकै क्रममा पक्राउ परेका दीपक केसीलाई भक्तबहादुर थापाले वाट्सएपमा विभिन्न व्यक्तिहरूबाट सङ्कलन गरेको राहदानीको फोटो खिची विभिन्न नक्कली कागजातहरू बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000सम्म लिने गरेका। अनुसन्धानकै क्रममा पक्राउ परेका विवेक अन्य बलबहादुर रावतलाई दीपक केसीले वाट्सएपमा विभिन्न व्यक्तिहरूबाट सङ्कलन गरेको राहदानीको फोटो खिची प्रति व्यक्ति रु 5,000का दरले नक्कली कागजातहरू बनाउन अर्डर दिने र बलबहादुर रावतले नक्कली कागजातहरू बनाउने काम गरेको।
पक्राउ परेका विवेक भन्ने बलबहादुर रावतले भिसा, हवाई टिकट, श्रम स्वीकृति, बैंक स्टेटमेन्ट, चारित्रिक प्रमाणपत्र लगायत कागजातहरू एडिटिङ गरी लोगो, स्थानीय तहको ठेगाना परिवर्तन, शैक्षिक योग्यताको नक्कली कागजहरू बनाउने काम गरेको यो चाहिँ यो घटनाक्रममा खुल्न आएका हुन्। र यसपछि यो पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ र हामीले लगभग एक हप्ता अगाडि यही अनुसन्धान क्रममा चाहिँ एकजना प्रहरी समेत चाहिँ पक्राउ गरी आवश्यक कारवाही अगाडि बढाएका छौँ। र यसमा जति पनि यो विदेश जान यो 1032 मध्ये जुन 296 जना हाम्रो अनुसन्धान उहाँलाई थाहा पनि छैन, कतिपयलाई पैसा त दिनुभयो तर के डकुमेन्ट हो, आफूसँग जुन भएको वैध हो होइन त्यो पनि थाहा छैन उहाँहरूलाई। त्यही भएर यहाँ चाहिँ विशेष अनुरोध, त्यस्ता किसिमका चाहिँ नि डकुमेन्टहरू नलिनलाई आग्रह गरिदिनु होला। यो पक्राउ भएका यो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जीवन राम तामाङ, राज तामाङ भनेको चाहिँ यो एयरपोर्टमा कार्यरत प्रहरी जवान हुनुहुन्छ उहाँ। र यो चाहिँ नि यो उहाँहरूले पसल पनि कारखाना जस्तो बनाएर राख्नुभएको छ। बाहिर हामी तपाईँलाई डिस्प्ले पनि राखेका छौँ। यो विभिन्न नक्कली डकुमेन्टहरू बनाउने ठाउँ यो चाहिँ नि घटनास्थलमा खिचेको हामीले।